विशेष आजको कार्यक्रमलाई, आजको सभालाई अगाडि बढाउनुभन्दा पहिला म केही आजको यो प्रोग्रामको केही प्रभुको दासहरूलाई म स्वागत गर्न चाहन्छु। विशेष हाम्रो बिचमा आज वर्सिप लिएर आउँदै हुनुहुन्छ युएसबाट नै, उहाँहरूलाई पनि हामी स्वागत जनाउँछौँ। हाम्रो वर्सिप टिमलाई जो युएसबाट वर्सिप टिम लिएर आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउँदै।
येशूमाथि उचालिनुहुनेछ विश्वमा, येशूमाथि उचालिनुहुनेछ विश्वमा। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, येशूलाई सबले देख्नेछ, येशूलाई सबले चिन्नेछ, येशूमाथि उचालिनुहुनेछ विश्वमा। येशूमाथि उचालिनुहुन्छ भुटानमा, येशूमाथि उचालिनुहुनेछ भुटानमा, येशूमाथि उचालिनुहुनेछ भुटानमा, येशूमाथि उचालिनुहुनेछ भुटानमा, येशूमाथि उचालिनुहुनेछ भुटानमा। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, येशूलाई सबले देख्नेछ, येशूलाई सबले चिन्नेछ, येशूमाथि उचालिनुहुनेछ भुटानमा। येशूमाथि उचालिनुहुनेछ अमेरिकामा, येशूमाथि उचालिनुहुनेछ अमेरिकामा, येशूमाथि उचालिनुहुनेछ अमेरिकामा, येशूमाथि उचालिनुहुनेछ, येशूमाथि उचालिनुहुनेछ अमेरिकामा, येशूमाथि उचालिनुहुनेछ अमेरिकामा। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, येशूलाई सबले देख्नेछ, येशूलाई सबले चिन्नेछ, येशूमाथि उचालिनुहुनेछ अमेरिकामा। येशूमाथि उचालिनुहुनेछ नेपालमा, येशूमाथि उचालिनुहुनेछ नेपालमा, येशूमाथि उचालिनुहुनेछ नेपालमा, येशूमाथि उचालिनुहुनेछ नेपालमा, सबैले येशूमाथि उचालिनुहुनेछ नेपालमा। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, येशूलाई सबले देख्नेछ, येशूलाई सबले चिन्नेछ, येशूमाथि उचालिनुहुनेछ नेपालमा। येशूमाथि उचालिनुहुनेछ इन्डियामा, येशूमाथि उचालिनुहुनेछ इन्डियामा, हामी सबैले येशूमाथि उचालिनुहुनेछ इन्डियामा। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि तराईसम्म, येशूलाई सबले देख्नेछ, येशूलाई सबले चिन्नेछ, येशूमाथि उचालिनुहुनेछ इन्डियामा। येशूमाथि उचालिनुहुनेछ भुटानमा फेरि पनि, येशूमाथि उचालिनुहुनेछ भुटानमा, हामी सबैले येशूमाथि उचालिनुहुनेछ भुटानमा, येशूमाथि उचालिनुहुनेछ भुटानमा, येशूमाथि उचालिनुहुनेछ भुटानमा। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि तराईसम्म, येशूलाई सबले।
चिन्नेछ, येशू माथि उचालिनुहुनेछ भुटानमा।
हालेलुया।
हालेलुया।
साँच्ची नै येशू चाहिँ विश्वभरि नै उचालिनुपर्छ। आमेन। येशूको नाउँ चाहिँ उचालिनुपर्छ। आउनुहोस्, हामी अर्को गीतलाई गाउनेछौँ। यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने, यी दिन हुन् प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने।
प्रभुको बाटो बनाएर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै तुरहीको आवाजमा, चर्को गरी कराउ छुटकाराको वर्षा, सियोनबाट झैँ आउँछ उद्धार। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै तुरहीको आवाजमा, चर्को गरी कराउ छुटकाराको वर्षा, सियोनबाट झैँ आउँछ उद्धार।
यी दिन हुन्
यी दिन हुन् इजिप्टका झैँ सुक्खा शरीर बन्ने। यी दिन हुन् प्रभुको दास दाउदको झैँ प्रशंसा गर्ने मन्दिर बन्ने। त्यस्तै दिन हुन् रत्नका संसारका खेतहरू, हामी हौँ प्रभुका खेतका खेताला, वचन घोषणा गर्ने। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै तुरहीको आवाजमा, चर्को गरी कराउ छुटकाराको वर्षा, सियोनबाट झैँ आउँछ उद्धार। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै तुरहीको आवाजमा, चर्को गरी कराउ छुटकाराको वर्षा, सियोनबाट झैँ आउँछ उद्धार।
यहोवा झैँ छैन ईश्वर।
यहोवा झैँ छैन ईश्वर, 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 यहोवा झैँ छैन ईश्वर। उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै तुरहीको आवाजमा, चर्को गरी कराउ छुटकाराको वर्षा, सियोनबाट झैँ आउँछ उद्धार। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै तुरहीको आवाजमा, चर्को गरी कराउ छुटकाराको वर्षा, सियोनबाट झैँ आउँछ उद्धार। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै तुरहीको आवाजमा, चर्को गरी कराउ छुटकाराको वर्षा, सियोनबाट झैँ आउँछ उद्धार।
आउनुहोस्, हामी प्रभुलाई आराधना दिनेछौँ यतिखेर। प्रभुको उपस्थितिमा हामी यतिखेर जानेछौँ। प्रभु, हामी तपाईँलाई यतिखेर धन्यवाद दिन्छौँ।
तपाईँ त्रिएक परमेश्वरलाई हाम्रो माझमा स्वागत गर्छौँ यतिखेर प्रभु। हाम्रो माझमा मण्डराइदिनुहोस् यतिखेर प्रभु। अब तपाईँको उपस्थितिले हामीलाई घेर्नुहोस् प्रभु। तपाईँको नजिक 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 प्रभु हामी आउन चाहन्छौँ यतिखेर। तपाईँको उपस्थितिले हामीलाई घेर्नुहोस्। तपाईँको उपस्थितिको नजिक प्रभु हामी आउन चाहन्छौँ यतिखेर। प्रभु, हामीलाई सहायता गर्नुहोस् यतिखेर। पवित्र आत्मा, तपाईँलाई हामी स्वागत गर्छौँ प्रभु। धन्यवाद तपाईँ त्रिएक परमेश्वरलाई। प्रभु, तपाईँ आउनुहोस् हाम्रो माझमा। ओ प्रभु, तपाईँ आउनुहोस् हाम्रो माझमा भनिकन हामी प्रार्थना गर्छौँ। हामी तपाईँको नजिक आउन चाहन्छौँ प्रभु। तपाईँको नजिक प्रभु हामी आउन चाहन्छौँ यतिखेर। धन्यवाद तपाईँ प्रभुलाई। तपाईँ योग्यको प्रभुलाई हामी धन्यवाद दिन्छौँ।
हामी
तपाईँको नजिक, नजिक, नजिक।
छुटकारा चाहिँ तपाईँबाट आउँदछ मेरो परमेश्वर। हामी तपाईँलाई उचाल्छौँ। तपाईँको नाउँलाई उचाल्छौँ।
नजिक, नजिक, नजिक
नजिक आउँछौँ हामी। ओ, तपाईँको नजिक हामी आउँछौँ।
तपाईँको
किनभने मेरो परमेश्वर,
तृप्त, तृप्त बनाउनुहोस् मलाई।
उचाल्छौँ। ओ प्रभु, हामी तपाईँको नजिक आउँछौँ।
नजिक, नजिक अँगाल्नुहोस् मलाई प्रेमले।
तपाईँको प्रेमले।
हृदय आज तृषित छ पिउन तपाईँको। हृदय आज तृषित छ पिउन तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको।
हटाउन प्रेम तपाईँको, हटाउन प्रेम तपाईँको।
नजिक, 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 नजिक आउँछु तपाईँको। तृप्त, तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक, नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय आज तृषित छ पिउन
प्रेम तपाईँको।
हृदय आज तृषित छ पिउन तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको।
हटाउन प्रेम तपाईँको, हटाउन प्रेम तपाईँको, हटाउन प्रेम तपाईँको।
परमेश्वरको उपस्थिति हाम्रो माझमा छ प्रियहरू।
प्रभुलाई भन्नुहोस् यतिखेर, प्रभु म तपाईँको नजिक आउन चाहन्छु, म तपाईँको नजिक, ओ प्रभु तपाईँको अँगालोमा यतिखेर आउन चाहन्छु भन्नुहोस् प्रभुलाई। प्रभुको उपस्थिति हाम्रो माझमा छ। ओ राबा सेरे मा कोरो लोबो सेरे लेबे। ओ प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ यतिखेर।
हटाउन प्रेम तपाईँको
नजिक नजिक
नजिक नजिक नजिक आउँछु तपाईँको तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय आज तृषित छ पिउन प्रेम हृदय आज पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको।
परमेश्वर,
हटाउन प्रेम तपाईँको
परमेश्वर, तपाईँको पवित्र हात बढाउनुहोस्। आज प्रभु हाम्रो जातिहरू भुटानमा भएको, नेपालमा भएको अनि इन्डियामा भएको, ओ बढाउनुहोस् तपाईँको हात। ओ
धन्यवाद दिन्छौँ
हामी तृषित छौँ तपाईँको उपस्थितिको, तपाईँको प्रेमको।
प्रभु, हामी तपाईँलाई
Oh, yes, Lord.
नयाँ काम गर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद।
Arabasatatatata.
हामी शान्त रहनेछौँ, हामी शान्त रहनेछौँ। परमेश्वरको उपस्थिति हाम्रो माझमा छ प्रिय। हाम्रो जातिमा परमेश्वरले नयाँ कामलाई गर्न लाग्नु भएको छ।
Thank you, Lord.
मेरो जीवनमा नयाँ काम हुँदैछ, मेरो जीवनमा नयाँ काम हुँदैछ, मेरो जीवनमा नयाँ काम हुँदैछ, मेरो जीवनमा।
हाम्रो जातिहरूमा नयाँ काम हुँदैछ।
प्रभु, हामी तपाईँलाई यतिखेर धन्यवाद दिन्छौँ।
योग्यको प्रभुलाई हामी धन्यवाद दिन्छौँ यतिखेर प्रभु। साँच्ची नै तपाईँले अब हाम्रो जातिमा, अब भुटानमा प्रभु तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ। तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ यतिखेर। तपाईँ योग्यको प्रभुलाई हामी धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ। महान परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद। आराधनामा तपाईँ हाम्रो माझमा आउनुभयो प्रभु। तपाईँको उपस्थितिले हामीलाई घेर्नु भएको छ। तपाईँको उपस्थितिमा तपाईँले हामीलाई राख्नु भएको छ प्रभु। धन्यवाद दिन्छौँ। आउँदो रहल भएको समय सबै प्रभु तपाईँको हातमा राख्दै आराधनामा आशिषलाई माग्छौँ येशू प्रभुको नाउँमा। आमेन, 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 आमेन। हुन्छ, सबैजनालाई जय मसीह।
आएको होस्। आज यस दिनमा म चाहिँ साइड लाग्छु, तर आज तपाईँ बोल्नुहोस्। जे पनि बोल्नुहुन्छ पवित्र आत्मा तपाईँ बोल्नुहोस्। जे पनि गर्नुहुन्छ परमेश्वर तपाईँ गर्नुहोस्। हे पिता, हामी त देखिने एउटा पात्रो मात्रै हौँ, तर अदृश्यमा काम गर्ने चाहिँ तपाईँ प्रभु हुनुहुन्छ। हामी तपाईँलाई स्वागत गर्छौँ। आजको यस जुममा हामी वेलकम गर्न चाहन्छु, तपाईँलाई स्वागत गर्दछु येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। जब मोशाले उनको जीवनमा 40 वर्ष इजरायलीहरूलाई जब उनीहरूले मोशाले जब कनान देशमा बाटोमा यात्रामा उजाड भूमिमा मिश्र देशबाट आउँदै गर्दाखेरि 70 जना एल्डरहरूले परमेश्वरको खुट्टालाई देखेको छ। यशायाले यसरी भन्दछ, पृथ्वी मेरो पाउदान र स्वर्ग मेरो सिंहासन। त्यसको मतलब परमेश्वरको पाउ चाहिँ जहीँ तहीँ टेक्नुहुन्न। जुन ठाउँमा आदर हुन्छ, जुन ठाउँमा उहाँलाई महिमा गर्दछ, त्यो ठाउँमा मात्रै उहाँको आफ्नो पाइला हुन्छ। त्यस कारणले मोशाको बेलामा 40 वर्षसम्म चाहिँ परमेश्वरको पाइला चाहिँ इजरायलीहरूमाथि थियो। आज म यही घोषणा गर्न चाहन्छु, परमेश्वरको पाइला चाहिँ सबभन्दा पहिला भुटानमा टेक्दै हुनुहुन्छ। प्रभुलाई महिमा होस्, प्रभुलाई आदर होस्। अनि आज येशू परमेश्वरको पाइला चाहिँ हामी हरेकको यो जुममा आवश्यकता छ। जुम चाहिँ उहाँको पाउदान भएर जाओस्, ताकि उहाँले आफ्नो खुट्टा टेकेर जाओस्। र प्रभुलाई हामी विशेष गरी धन्यवाद दिन्छौँ, महिमा दिन्छौँ। अनि आदरणीय एकदमै अति नै रेभरेन्स, पास्टर्स, डक्टर्स, थियोलोजियन्स, लिडर्स सबैलाई म आजको यस दिनमा आदर गर्न चाहन्छु। म आज यहाँहरूको माझमा मलाई 1 घन्टाको समय दिनुभएको छ। म आफ्नो समयमा ट्राई गर्न चाहन्छु र सायद एसियामा या नेपाल, भुटान, इन्डियामा र अरू देशमा त्यहाँ अँध्यारो होला, तर आजको दिन चाहिँ तपाईँहरूले सेक्रिफाइस गर्नुहोस्। म चाहिँ आज चाहिँ परमेश्वरको वचन सिक्छु सिक्छु। हाम्रो चर्चमा लगभग पनि 4 घन्टासम्म सेवाकाई मात्रै हुन्छ। प्रिय, जब तृष्णा हुन्छ नि, तब उसलाई कहिले निन्द्रा लाग्दैन। जब हामी प्यासा हुन्छ नि, जब उसलाई कहिले पनि बोरिङ हुँदैन। क्रिस्चियन जीवन चाहिँ कहिले पनि बोरिङ लाइफ होइन। यो त सेलिब्रेसन गर्न आएका छौँ हामी। आज तपाईँहरू जतिजना यो जुममा तपाईँ आउनुभएको छ नि, तपाईँहरू चाहिँ यहाँ चाहिँ केवल त्यत्तिकै बस्न होइन, तपाईँ उत्साह मनाउन आइराख्नु भएको छ। यस कारणले उत्साह मनाउँदै व्यक्तिहरूको मुखहरू जहिले पनि उज्यालो हुन्छ, जहिले पनि उत्साहित हुन्छ, जहिले पनि केही कुराहरू आज म सिक्दैछु, जहिले पनि म केही कुराहरू अपेक्षा गर्दैछु, expectation, the great expectation, miracles expectation भनेर उसले जब आशा गर्छ नि, अनि उसको जीवन चाहिँ पक्कै पनि परिवर्तन भएर जानेछ। हालेलुया। त्यस कारणले आज म यहाँहरूको माझमा हाम्रो जुन थिम छ यूहन्नाको 8 अध्यायको 32 पदमा, सत्यलाई जान र सत्यताले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। You will know the truth and truth will set you free. परमेश्वरले आज नि जब हामीलाई यो सत्यताको कुरा जब जानिसकेपछि नि, तब स्वतन्त्रताको कुराहरू हुनेछ। हालेलुया। भुटानमादेखि परमेश्वरको स्वतन्त्रता सुरु भएर नेपाल, इन्डिया, अमेरिका, क्यानाडा, संसारको ग्लोबली सबै ठाउँहरूमा चाहिँ परमेश्वरको स्वतन्त्रताको खाँचो छ। अनि आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ अनि आदर गर्छौँ। थुप्रै भुटानका बखु लगाएर, किरा लगाएर यहाँहरू बसिदिनु भएको छन्। यो आदर गरेर म एकदमै आदर गर्न चाहन्छु अनि भुटान देशलाई सल्युट गर्न चाहन्छु। प्रभुलाई महिमा होस्, यो देश परमेश्वरको हो। हुन्छ, म आज तपाईँहरूको माझमा बाउ र छोराको कुराहरू आज राख्न चाहन्छु। हालेलुया। घरेलु कुराहरू म आज तपाईँहरूको माझमा राख्दैछु। अनि म एकदमै उत्साहित छु भुटानलाई परमेश्वरको वचन रोप्न पाउँदाखेरि म एकदमै खुसी छु, म एकदमै उत्साहित छु। हिजोदेखि म अस्तिदेखि नै म एकदमै उत्साहित, जब यो कुराहरू, जब यो सेवकाई ब्लेस भुटानको कुरा जब मेरो मनमा आयो, तब हामी एकदमै उत्साहित छौँ। यहाँहरूको मुहारहरू देख्दै गर्दाखेरि एकदमै हामी उत्साहित छौँ। यस कारणले म बाउ छोराको सम्बन्ध जुन कुराहरू चाहिँ हामी गाउँघरमा चलाउँछौँ, अनि आज यो बाउ छोराको कुराहरूलाई म ल्याउन चाहन्छु। अनि म प्रयास गर्छु 1 घन्टाभित्रमा सिद्ध्याउने, तर मेरोमा थुप्रै कुराहरू छ। यो एउटा थुप्रो लामो लेसन हो, तर यहाँहरूको माझमा त्यो कुराहरू बताउन चाहन्छु। अनि म चाहन्छु आज तपाईँहरू जति पनि यस ठाउँमा जुममा आउनुभएको छ नि, तपाईँहरू कोही पनि जस्तो आउनुभयो त्यस्तै चाहिँ कहिले फर्किनुहुन्न। आज कुछ हुन्छ तपाईँको जीवनमा, आज कुछ म तपाईँलाई ग्यारेन्टी दिएर यहाँ चाहिँ यसो भन्ने गर्छ, मनी ब्याक ग्यारेन्टी, तपाईँलाई केही भएन भने चाहिँ पैसा फर्काउने। अनि आज तपाईँले सुरुदेखि अन्तिमसम्म सुन्नुभयो भने नि तपाईँको जीवन चाहिँ ट्रान्सफर्मेसन भएर जानेछ, तपाईँको जीवन परिवर्तन भएर जानेछ, तपाईँको जीवन चाहिँ जस्तो थियो त्यस्तै हुँदैन, तपाईँको जीवन चाहिँ रूपान्तरण भएर जानेछ, चेन्ज भएर जानेछ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। त्यस कारण बाउ र छोरा परमेश्वरको राज्यमा नि काहीँ नाता नातिनी, बोजू हजुरआमा, काका काकी, भदैनी यो केही पनि छैन। परमेश्वरको राज्यमा दुइटै साइनो छ, त्यो चाहिँ बाउ र छोरा हो। हालेलुया। कतिले भन्ने गर्छ, तपाईँको बाउले मलाई सिकाएको, म त तपाईँको नाति। मैले भन्छु परमेश्वरको राज्यमा नाति, नातिले पनातिले कहिले पनि अंश बन्डहरू पाउँदैन, पाउन त पाउँछ त्यही छोराले मात्रै पाउँछ। त्यस कारणले आज म तपाईँहरूलाई kingdom of God is relation between father and son, यो चाहिँ केवल एउटा बाउ र छोराको सम्बन्ध मात्रै छ। परमेश्वरले जब आदमलाई बनाउनु भयो नि, परमेश्वरको छोरा, स्वर्गीय दूतहरू जति पनि छ नि त्यो सबै परमेश्वरको छोरा। आज परमेश्वर तपाईँलाई मलाई छोरा बनाउनु, यूहन्नाको 1 अध्यायको 12 पदले भन्छ, जतिले उहाँलाई ग्रहण गर्नुभयो उहाँले तिनीहरूलाई परमेश्वरको पुत्र हुने अधिकार दिनुभएको छ। सुन्नुहोस् है त, नाति हुने अधिकार होइन, सन्तान हुने। नेपाली बाइबलमा चाहिँ यसरी भनिएको छ सन्तान भन्छ, तर इङ्ग्लिसमा जब तपाईँले किङ जेम्स भर्सनमा तपाईँले हेर्नुभयो भने त्यो चाहिँ सिधै ग्रिकबाट ट्रान्सलेट गरेको, त्यहाँ चाहिँ के भनेको छ भने सन अफ गड, सन्तान र सन अफ गडमा, परमेश्वरको पुत्र अथवा परमेश्वरको सन्तान र सन अफ गडमा चाहिँ धेरै अन्तर छ। र प्रभुलाई हामी विशेष धन्यवाद दिन्छौँ, आज तपाईँहरू सबैजना चाहिँ परमेश्वरको पुत्रहरू हुनुहुन्छ। हालेलुया। बाइबलमा यो पनि भनिएको छ, तपाईँहरू जतिजना यहाँ देखिँदैछ नि, हामीहरू चाहिँ परमेश्वरले साना, हामी चाहिँ उहाँले आफ्नै रूप र प्रतिरूपमा बनाउनु भएको छ। उहाँले हामीलाई आफ्नै रूप, यस कारणले उत्पत्तिको 1 अध्यायको 26 पदमा यसरी लेखेको छ, आऊ हामी अब हाम्रै रूप र प्रतिरूपमा हामी बनाऊ। हेर्नुहोस्, तपाईँ र मलाई जब हामी हेर्छौँ नि, हामी चाहिँ परमेश्वरको फोटोकपीहरू हौँ। यसको मतलब चाहिँ तपाईँहरू चाहिँ साना जीहरूको गडहरू हुनुहुन्छ। नेपालीमा चाहिँ देव भन्छ, तिमीहरू चाहिँ देवहरू हो। परमेश्वरले आज तपाईँ र मलाई ईश्वरको रूपमा सृष्टि गर्नुभयो। उहाँले हामीलाई देवको रूपमा सृष्टि गर्नुभयो। त्यो चाहिँ सानो जी, ठुलो जी होइन। आज परमेश्वरलाई धन्यवाद। अनि यो जीवन परमेश्वरले यस्तो खालको जीवन दिनुभएको छ नि, यो चाहिँ एउटा ईश्वरको जीवन दिनुभएको छ। हालेलुया। प्रभुलाई धेरै धन्यवाद हुन्छ। मैले अघि तपाईँलाई बाउ र छोराको कुराहरू बताउँदै थिएँ। यहाँको माझमा म मालाकीको पुस्तक ढिलो नगरिकन मालाकीको पुस्तक 4 अध्यायको 6 पदमा यहाँ यसरी लेखिएको छ। मालाकीको पुस्तक 4 अध्यायको 6 पदमा 5 देखि हामी हेर्नेछौँ। हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूका हृदय र तिनीहरूका छोराछोरीहरूतिर र छोराहरूको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। म फेरि पनि 6 पदलाई पढ्दछु। त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। बाइबलमा नि श्राप चाहिँ कुनै व्यक्तिले दिएको छैन। शैतानले श्राप दिँदैन, याद गर्नुपर्ने कुराहरू। शैतानले श्राप दिन सक्दैन, यहाँ परमेश्वरले श्राप किन हो? किनभने आज बाइबलमा जब परमेश्वरले उत्पत्तिको 1 अध्यायदेखि 3 अध्यायसम्म तपाईँले पढ्नुभयो भने, जब आदम र हावाले जब पाप गरे नि, अनि त्यहाँनिर परमेश्वरले श्राप दिएको छ। तपाईँ बाइबलमा यहाँनिर जति पनि श्रापको कुराहरू छ त्यो चाहिँ परमेश्वर, त्यो कारण छ परमेश्वरले श्राप दिनुको निम्ति। त्यस कारणले यहाँनिर के हो भन्दाखेरि चाहिँ उत्पत्तिको पुस्तकमा जब आदमको बगैँचादेखि चाहिँ त्यो श्राप सुरु भयो अनि त्यहाँबाट चाहिँ फैलिँदै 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 सारा विश्वव्यापी भएर गयो। के हो किन भन्दाखेरि चाहिँ बाउको हृदय चाहिँ अथवा छोराहरूको हृदय चाहिँ बाउकोमा नभएको कारणले। मैले अघि सुरुमा भने तपाईँलाई आदमलाई परमेश्वरको पुत्रको रूपमा सृष्टि गर्नुभएको थियो, तर पुत्रले चाहिँ बाउकोमा चाहिँ आफ्नो हृदय नदिएको कारणले चाहिँ आज त्यो संसारमा बिहाल भएको छ। तपाईँलाई थाहा छ जब नुवाको कुराहरूमा जब तपाईँले उत्पत्तिको 6 अध्यायमा तपाईँले हेर्नुभयो भने नुवाको जल प्रलयमा त्यहाँनिर किन परमेश्वरले पानीद्वारा नष्ट गर्नुभयो? कुनै कसैले पनि नष्ट गरेको थिएन परमेश्वरले। किन? नुवाको पालोमा नि कसैलाई कसैले चिन्दैन थियो, दाहिने हातले देब्रेलाई पनि चिन्दैन थियो भन्छ त्यहाँनिर। त्यहाँनिर त कुनै व्यक्तिहरू चाहिँ धार्मिक थिएन, किनभने चाहिँ आज त्यहाँका मानिसहरूले चाहिँ बाउको त्यहाँ छोराहरूको हृदय चाहिँ बाउकोमा भएन र बाउको हृदय चाहिँ छोराहरूकोमा नभएको कारणले आज देशमा अनिकाल, देशमा नष्ट आएको छ, श्राप आएको छ। सदोम र गमोराको कुराहरूलाई मैले तपाईँहरूलाई ल्याउन चाहन्छु। सदोम र गमोरा जतिखेर त्यो सहरलाई जतिखेर चाहिँ नष्ट भयो, त्यतिखेर जुन ठाउँहरूमा चाहिँ बाउले छोरीलाई चिन्दैन थियो, छोरीले बाउलाई चिन्दैन थियो, छोराले आमालाई चिन्दैन थियो, अनि छोराले अरू कसैलाई पनि चिन्दैन थियो। त्यति साह्रो एउटा यति साह्रो श्राप परेको थियो त्यहाँनिर। त्यस कारणले परमेश्वरले त्यो सहरलाई आगोद्वारा नष्ट गर्नुभयो। हेर्नुहोस्, बाइबलमा जति पनि नष्ट भएको कुराहरू छ नि, त्यो चाहिँ परमेश्वरले किन? किनभने बाउको हृदय, छोराहरूको हृदय बाउकोमा भएन र बाउकोमा हृदय चाहिँ छोराछोरीकोमा नभएको कारणले। त्यस कारणले आज म यहाँहरूको माझमा एकदमै संक्षेपमा, छोटकरीमा यो कुराहरू बताउन चाहन्छु। The turning the heart of the child to their father. हेर्नुहोस् है त, एउटा बाउ, एउटा छोराको हृदय चाहिँ बाउकोमा भएन भने चाहिँ आज यो जीवनमा, आज परिवारमा, देशमा, सहरमा पाप र श्रापले चाहिँ ढाकेर जाँदछ। हेर्नुहोस् है त, यस कारणले यहाँ म तपाईँलाई के कुरा बताउन चाहन्छु भने छोराहरूको हृदय चाहिँ के हो त? What is the heart of child? के हो त छोराहरूको हृदय चाहिँ के हो त म भनेर म तपाईँलाई बताउँदै गर्दाखेरि नि, छोराहरूको हृदय चाहिँ आयुबको पुस्तक 8 अध्यायको 8 देखि 10 पदसम्म यहाँ लेखिएको छ। कसरी चाहिँ छोराहरूको हृदय चाहिँ, म दुई चारवटा तपाईँलाई पोइन्टहरू दिन चाहन्छु। आयुबको पुस्तक 8 अध्यायको, हालेलुया, प्रभुलाई महिमा होस्। 8 अध्यायको 8 देखि 10 सम्म यसै लेखिएको छ। अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूका अनुभवलाई विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्र जन्मेका हौँ अनि हामी कोही पनि केही पनि जान्दैनौँ र पृथ्वीमा हाम्रो दिन त छाया जस्तो मात्र छ। कि ती तपाईँलाई सिकाउँदैनन् र तिनले तपाईँलाई भन्दैनन् र तिनका हृदयका ज्ञानको कुरा पोख्दैनन्? सुन्नुहोस् है त, बाइबलमा बाउप्रति छोराहरूको मन नभएको कारणले आज कतिवटा परिवारहरू भाँचिएको छ, कतिवटा समाजमा आज एकता छैन, अनि कतिवटा देशमा आज राम्रोसँगले त्यो देशहरू हाँक्न सकेको छैन, चल्न सकेको छैन, किनभने छोराहरूको हृदय चाहिँ बाउकामा नभएको। यो दुईटा पार्ट छ, बाउको पार्ट र छोराहरूको पार्ट। तर म आज तपाईँहरूलाई समय कम्ती भएको कारणले म एउटा छोराहरूको कुराहरू मात्रै बताउँदैछु। त अब मैले तपाईँलाई भन्नुपर्दाखेरि कसरी चाहिँ छोराहरूको हृदय चाहिँ बाउ कहाँ हुने त, कसरी चाहिँ छोराहरूको चाहिँ मन चाहिँ बाउकोमा हुने त? बाइबलमा एलियालाई परमेश्वरले पठाउनु भएको कारण चाहिँ यही एउटा उद्देश्य हो। येशू प्रभु पनि यही सेवकाईमा आउनुभयो कि छोराहरूको हृदय चाहिँ बाउकोमा होस् र बाउको हृदय चाहिँ छोराकोमा होस् भनेर। अनि आज तपाईँ र मेरो जीवनमा हामी जति पनि यस संसारमा हामी आएका छौँ, हामी चाहिँ कुनै पनि व्यक्तिहरू चाहिँ एउटा उद्देश्य बिनाको व्यक्तिहरू हामी आएका छैनौँ। हामी हरेकको उद्देश्य छ, हरेकको प्लान छ, हरेकको पर्पोज छ हामी यहाँ हुनको निम्ति, परमेश्वरले हामीलाई सृष्टि गर्नको निम्ति। त अब मैले तपाईँलाई बताउँदै गर्दाखेरि नि छोराहरूको हृदय चाहिँ बाउकोमा कसरी हुन्छ भन्ने कुराहरू मैले अघि बताउँदै थिएँ। यहाँ के भन्छ भने अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूका अनुभवलाई विचार गर्नुहोस्। सुन्नुहोस् है त, छोराहरूले नि जुन आशिष जो अब्राहमलाई परमेश्वरले आशिष दिनुभएको छ, जुन परमेश्वरले जुन अब्राहमलाई जो आशिष दिनुभएको छ, त्यो कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले अब्राहमबाट आएका जति पनि जेनेरेसनहरू तिनीहरू पनि आशिषित हुनेछ। हेर्नुहोस् है त, परमेश्वरले एकै तालमा संसारमा 20,000 मानिसहरूलाई परमेश्वरले बनाउनु भएन। सुन्नुहोस् है, एकै तालमा परमेश्वरले उहाँको आफ्नो बनाउने, उहाँको योजना, उहाँको प्लानमा चाहिँ एउटै मान्छे मात्रै परमेश्वरले बनाउनु भयो। अनि त्यही मान्छेद्वारा चाहिँ सारा संसारमा भरिएर जानुपर्ने कुराहरू चाहिँ उहाँको उद्देश्य थियो। हेर्नुहोस् है त, इभन आदमको आफ्नै श्रीमती पनि परमेश्वरले माटोद्वारा बनाउनु भएन। परमेश्वरले आदमको कोखबाट, करङबाट परमेश्वरले बनाउनु भयो। सुन्नुहोस् है त, मजा लाग्दो कुराहरू चाहिँ, इन्ट्रेस्ट लाग्दो कुराहरू चाहिँ। त्यस कारणले आज परमेश्वरले अब्राहम चाहिँ एउटा सारा संसारको पिता भएको कारणले सारा संसार जातिहरू चाहिँ पहिला त यहुदीहरू मात्रै थियो आशिषित हुने, तर येशू ख्रिस्टलाई अब विश्वास गरिसकेपछि अब्राहम र उनको सन्तानले आशिष पाउनेछ भनेको छ। अब ख्रिस्ट येशूलाई जब हामी विश्वास गर्छौँ, अब त्यो आशिष चाहिँ, अब्राहमको आशिष चाहिँ तपाईँ र मेरो जीवनमा बगेर आउँदछ। मेरो भन्नुको तात्पर्य के छ भने यहाँनिर आयुबको पुस्तकमा 8 अध्यायको 8 पदमा भन्छ, अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खालाई अनुभवलाई विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्र जन्मेका हौँ। सुन्नुहोस् है त, जति पनि ब्लेसिङ, जति पनि आशिष, इनहेरिटेन्स, लेगेसी, स्पिरिचुअल लेगेसी, हाम्रो स्पिरिचुअल फादरको कुराहरू म तपाईँलाई गर्दैछु। अझ दुईटा बाउको विषयमा तपाईँलाई बताउन गइरहेको छु आज म तपाईँलाई। अनि आज यो सबै कुराहरू चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ नि हाम्रो अघिका पुस्ताहरू रहे। योएलको 28 अध्यायको 2:28 भन्छ, अब अन्तको दिनहरूमा चाहिँ जवानहरूले दर्शन देख्नेछन् र बुढाहरूले चाहिँ सपना दर्शन देख्नेछन् भन्छ नि। परमेश्वरले नि हाम्रो एन्सेस्टर को हो त? तपाईँ र मेरो बाउ बाजे, हाम्रो पुर्खा को हो त? हामी जब अब्राहमको सन्तान भएपछि हाम्रो पुर्खा को त? हाम्रो पुर्खा आदाम हो, हाम्रो पुर्खा एलिया हो, हाम्रो पुर्खा मोसा हो, हाम्रो पुर्खा जति पनि अगाडि अगाडिका परमेश्वरको शक्तिशाली परमेश्वरको काम गर्नेहरू हाम्रो पुर्खा हो, हाम्रो एन्सेस्टर हो। अनि आज हाम्रो नेपाली चर्चहरूमा, हाम्रो अहिलेको यो 21 सेन्चुरीमा, यो 21औं शताब्दीका चर्चेसहरूमा आज शक्तिशाली सामर्थ्यको कुराहरू हाम्रो जीवनमा किन हुँदैन? सुन्नुहोस् है त, मैले तपाईँलाई आज फ्याक्ट कुराहरू बताउँदैछु, एकदमै जायज कुराहरू बताउँदैछु। किन आज तपाईँ र मेरो मण्डलीमा जो बाइबलमा जो प्रतिज्ञा गरिएको छ, जुन बाइबलमा लेखिएको छ, मोसाले लाल समुद्र दुई फ्याँक गरेको छ, एलियाले आगो झारेको छ, अनि एलियाको जीवनमा पानी आएको छ, एलियाको जीवनमा चिन्ह चमत्कार कुराहरू भएको छ, मोसाको जीवनमा 40 वर्ष मन्ना खुवाएको छ, बट्टाइ खुवाएको छ, अनि विभिन्न शक्तिशाली कुराहरू चाहिँ आज इजिकेलको हातबाट, इजिकेलको जीवनबाट चाहिँ त्यो सुकेको हाडबाट एउटा मान्छे बनिएको छ। त्यो सबै कुराहरू आज हाम्रो पुस्तामा किन हुँदैन? हाम्रो जेनेरेसनमा किन हुँदैन? हाम्रो चर्चमा किन हुँदैन? मेरोमा नि एउटा ठुलो बिग क्वेसन मार्क थियो। त्यही वचन पढेको सबैले, पुरानो नियममा त वचनै थिएन, व्यवस्था त मोसाको बेलामा मात्रै थियो, नुहाको बेलामा पनि थिएन। हालेलुया। हेर्नुहोस् है त, परमेश्वर पछाडि मोसाको पछि मात्रै व्यवस्था आयो, चेला पछि मात्रै यो पुरानो नियम र अनि त्यस पुरानो नियम सबै यो व्यवस्थाको पुस्तकबाट, त्यो पनि मान्छेले खोज्दा खोज्दा खोज्नु पर्ने, लेखेर सताउट भइहाल्थ्यो, मारिहाल्थ्यो लेख्नेलाई। अनि तर पनि त्यो अगमवक्ताहरूले चाहिँ ढुङ्गाको चेप हुँदो ओडार हुँदो लुकाएर राख्थ्यो। मानिसहरूले अहिलेको जस्तो खुल्लाम खुल्ला पढ्नु पाउँदैन थियो त्यतिखेर, खोजेर पत्ता गरेर। अनि त्यसपछि जब त्यो वेदीमा, जब मन्दिरमा, जब इजरायलीहरूको अगाडि जब त्यो पुजारीहरूले जब पढ्दै गर्दाखेरि उनीहरू धुरु धुरु रुन्थ्यो। व्यवस्थाको कुराहरू त्यतिखेर यति साह्रो इम्पोर्टेन्ट थियो। सुन्नुहोस् है त, त्यो समयमा केही पनि थिएन। अहिले त हाम्रो जीवनमा बाइबल छ, हरेक भाषाको बाइबल छ, र पनि हामीलाई पढ्नु मन लाग्दैन। मैले आज तपाईँलाई किन हाम्रो जेनेरेसनमा त्यस्तो खालको शक्तिशाली कुराहरू भएन, किन आज हाम्रो चर्चेसहरूमा एउटा साइन्स वन्डर्स मिराकल्सको कुराहरू भएन? मेरोमा ठुलो प्रश्न थियो। दिनरात हामी बाइबल पढ्छौँ, दिनरात प्रार्थना गर्छौँ, उपवास नबस्ने मान्छेहरू कम्ती हुन्छ, उपवास सबैले बसेकै छ। बाइबल कतिजनाले कतिचोटि सकेको छ थरोले माथि उत्पत्तिको प्रकाशसम्म, प्रार्थना घन्टौँ घन्टौँ गर्छ, तर किन आज यो कुराहरू हुँदैन? किन आज हाम्रो जीवनमा चाहिँ शक्तिशाली कुराहरू हाम्रो जीवनमा भएर गएन? एउटै मात्रै मैले रिजन मैले पाएँ, एउटै मात्रै एउटा कारण मैले भेटाएँ कि बाउको हृदय चाहिँ छोराछोरीको भएन, छोराछोरीको हृदय बाउको भएन। त्यस कारणले यहाँनिर आयुबको पुस्तकले भन्छ नि, अघिको पुस्तालाई सोध्नुहोस्। अघिको पुस्ता भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो एन्सेस्टरहरू, अब्राहम, आइसाक, याकुब, सामुएल, मोशा, अघिका पुस्ताहरूले गरेका त्यो कुराहरू उनीहरूलाई सोध्नुहोस्। अनि आज तपाईँ र मैले अब फेरि कहाँ सोध्ने, मरेर गएको मान्छेलाई भनेर सोध्नु होला। उनीहरू मरेर गएको छैन, उनीहरू जीवित छ। उनीहरूले लेखेका पुस्तकहरू आज पनि जीवित छ। अनि आज यहाँनिर त्यो अघिका पुस्तकको कुराहरू मैले तपाईँलाई बताउँदै गर्दाखेरि सोध्ने कुराहरू, खोज तलास गर्ने कुराहरू, यो सम्बन्धीमा हामीलाई प्रश्न गर्ने कुरा। अनि मैले यो कुराहरूलाई बडो जोससँगले खोज्दै थिएँ, मैले हेर्दै थिएँ, अध्ययन गर्दै गर्दाखेरि मैले एउटै मात्रै कुराहरू पाएँ कि त्यो चाहिँ छोराहरूको हृदय बाउकोमा भएन र बाउको हृदय चाहिँ छोराछोरीमा नभएर चाहिँ परमेश्वरले चाहिँ श्राप दिएको रहेछ। आजको हाम्रो थेम चाहिँ सत्यलाई जानेर सत्यताले तिमीलाई स्वतन्त्र तुल्याउने। हामी चाहिँ आज स्वतन्त्र हुन चाहन्छौँ। हामी चाहिँ यदि जबसम्म त्यो व्यक्तिले सत्यलाई जान्दैन नि, उनीहरू बन्धनमै हुन्छ। अनि बन्धनमा भइसकेपछि त्यो चाहिँ श्रापमै पर्छ। त्यस कारणले यहाँनिर के भन्छ भने, किनभने हामी त हिजो मात्र जन्मेको। हेर्नुहोस् त, छोराले के भन्दैछ? छोराले के भन्दैछ? अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूको अनुभवलाई विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्रै जन्मेको। हेर्नुहोस् त, छोराले भन्नुपर्ने कुराहरू यो हो। हामी त अहिले त बाउभन्दा पनि छोरा जान्ने भएको छ कि रङ। हाम्रो पास्टरहरू बुढा भए, अहिले त उनीहरू इङ्ग्लिस पनि जान्दैन, अलिकति अहिलेको हाई टेक्नोलोजी ल्यापटप चलाउनु जान्दैन, फोनै खेलाउनु जान्दैन, मेसेज त बोलाउनु त अहिले पो हामीले सिकेका छौँ त, थियोलोजी गरेका छौँ, अहिले त हामी त पिएचडी गरेका छौँ, हामी त ऊभन्दा धेरै पढेको हो, अलिक प्रार्थना पनि गर्छौँ, अनि हामी सिकाउन चाहन्छौँ आफ्नो बाउहरूलाई। त्यो मण्डलीमा श्राप नआएर कुन चाहिँ मण्डलीमा आउँछ श्राप? तपाईँले भन्नुहोला चर्चमा त श्राप छैन, चर्चमा त एकदमै हामी सबै राम्रो छौँ। म नि यो ठाउँमा नि, मैले यो ठाउँमा बस्दाखेरि मैले सबै जातिहरूलाई विचार गरेँ, स्पेनिस जातिलाई मैले विचार गरेँ, ब्ल्याक जातिहरूलाई मैले विचार गरेँ, अमेरिकनका जातिहरूलाई मैले विचार गरेँ। उनीहरूको चर्चहरू कहिले स्प्लिट हुँदैन। बिघ्नै पास्टरलाई मन पऱ्यो उनीहरू चर्च छोडेर जान्छ, त्यसरी। तर हामी नि, हामी नेपाली चर्चहरू, अधिकांश नेपाली चर्चहरू, यो जेनेरेसन, यो कर्स चाहिँ हाम्रो आज पुर्खादेखि बग्दै आउँदैछ। तपाईँको बाउको पालोदेखि पनि चर्च फुटेकै छ, अहिले तपाईँको पालो पनि चर्च फुटायो। अब तपाईँदेखि अर्को नेक्स्ट जेनेरेसनमा अर्को तपाईँदेखि तपाईँको चेलाले जब स्थापना गर्छ उसको पनि फुट्छ, किनभने तपाईँले पनि फुटाएर आयो नि त। अनि म आफैलाई यसो विचार गर्छु, चर्च फुटाउँदा चाहिँ के चाहिँ होला भनेर मैले जुन आशिष पाउने थियो नि त्यो पनि खोसिन्छ चर्च फुटाउनेहरू चाहिँ। मैले यो कुराहरू भन्नुपर्छ, यो सत्य कुराहरू तितो हुन्छ, किनभने यो कुराहरू चाहिँ परमेश्वरले मलाई म्यान्डेट दिनुभयो, यो चाहिँ मलाई असाइनमेन्ट दिनुभयो, सारा नेपाली जातिहरूलाई चाहिँ यो कुराहरू भन् भनेर प्रभुले मलाई भन्नुभएको छ। त्यसकारण म भन्नको लागि म लजाउँदिनँ, म यो कुराहरू भन्नुपर्छ। आज नभनेर हाम्रो जेनेरेसन टु जेनेरेसन हाम्रो चर्चहरू आज फुटेर आएको छ। एउटा छोराले बाउलाई कहिले पनि आदर गर्दैन, हाम्रो हृदयहरू कहिले पनि बाउप्रति भएको छैन। 3 फुट उफ्रेर प्रचार गर्छ गर्नु त, तर उसले आफ्नो बाउलाई आदर गर्दैन।
3 फुट उफ्रेर प्रचार गर्छ, 2 घन्टा प्रचार गर्छ, तर तपाईँ र मैले जुन आदर हामीले गर्न सक्यौँ भने नि हाम्रो जीवनमा अप्ठ्यारो कुराहरू भएर आउँछ। हालेलुया। त्यस कारणले हामी बाउदेखि हामीले सिक्नुपर्ने कुराहरू, अहिले त हामी पढालेखा भयौँ, अहिले त हामी सबै देश विदेश घुम्यौँ, तर तपाईँ जन्मिँदै गर्दाखेरि तपाईँलाई कसले स्याहार्यो? तपाईँ जन्मिँदै गर्दाखेरि तपाईँलाई आँखा नउग्रिँदाखेरि कसले बोक्यो? अहिले पो बाठे भयो त तपाईँलाई त्यो न्याम न्याम, अहिले पो त्यो न्याम न्याम नखाऊ मलाई घिन लाग्छ, त्यही न्याम न्याम चाहिँ मिठो भयो त्यतिखेर। अहिले तपाईँ बस्दाखेरि घिनाउनुहुन्छ, त्यही बाउले, त्यो गन्धसरीको बाउले तपाईँलाई हुर्कायो। मैले आज दुईटा बाउको कुराहरू मैले आज बताउनै पर्छ, एउटा शारीरिक बाउ र एउटा आत्मिकी बाउ। यदि आज बाउ र छोरा घरमा पनि मिलेन भने नि त्यो घर चाहिँ राम्रो बनेर जाँदैन। यहाँ आफुन्जिङ आफू आफू खुसी भएर त्यसले केही कुरा गर्न सक्दैन। अनि आज मैले तपाईँलाई यो बाउ र छोराको कुराहरू अनि हामीले सिक्नुपर्ने कुराहरू अनि छोराले सिक्नुपर्ने यहाँ के भन्छ भने 9 पदमा, किनभने हामी त हिजो मात्र जन्मेको, एउटा छोराले भन्नुपर्ने कुरा यो हो, हामी त हिजो मात्रै जन्मेको हो, हिजो मात्रै त जन्मेको त। तपाईँ जन्मिँदाखेरि तपाईँको आमा जब अल्ट्रासाउन्ड गर्दै जाँदाखेरि छोरा कि छोरी भनेर जताउन जाँदाखेरि तपाईँलाई के थाहा? हिजो मात्र जन्मेको, कल थाहा छैन। अहिले पढालेखा भयो, अलिकति ठुलो भयो, सबै कुरो जान्ने भनेर मक्ख नपर्नु छोराहरू। त्यसको 9 पदले भन्छ, किनभने हामी त हिजो मात्र जन्मेको हौँ अनि हामी केही पनि जान्दैनौँ। हो, हामी केही जान्दैनौँ, बाउ जस्तो छैन, बाउ जस्तो कहिले पनि जान्दैनौँ हामी। बाउ बाउै हो, छोरा छोरै हो। सुन्नु न शब्द पनि बाउ बाउ हो। अनि संसारमा नि राजालाई पनि जन्माउँछ त्यो बाउले, देशको नेतालाई पनि त्यो बाउले जन्माउँछ, तपाईँको टिचरलाई जन्माउने त्यही बाउ हो, राजालाई जन्माउने त्यही बाउ हो। संसारमा त्यो बाउभन्दा माथिको ऱ्याङ्क कहीँ पनि छैन। अमेरिकाको प्रेसिडेन्ट डोनाल्ड ट्रम्प, बाइडेन जोसुकै होस्, त्यसलाई पनि बाउले जन्माएको, उहाँलाई पनि बाउले जन्माएको हो। प्रिय, आज बाउले मात्रै जन्माउन सक्छ अनि बाउदेखि माथिको ऱ्याङ्क अरू कसैको पनि छैन। बाइबलमा लर्ड भन्छ नि, यो त एउटा टाइटल मात्रै हो प्रिय। वास्तवमा हाम्रा चाहिँ पिता हुनुहुन्छ, बाबा। हालेलुया। प्रभुलाई महिमा होस्, प्रभुलाई आदर होस्। अनि आज साँच्चै यहाँनिर के भन्छ भने, किनभने हामी त हिजो मात्र जन्मेको हौँ अनि हामी केही पनि जान्दैनौँ र पृथ्वीमा हाम्रो दिन त छाया जस्तो मात्र हो। 10 पदले भन्छ, के ती तपाईँहरूलाई सिकाउँदैनन्? अब सुन्नु 10 पदमा, एउटा बाउले नि जब सिक्न जान्छ र आफू म केही होइन, म हिजो मात्र जन्मेको हो भनेर ऊ सिक्न जान्छ भने त्यो बाउले तपाईँलाई सिकाउँछ। हालेलुया। त्यो बाउले पक्कै सिकाउँछ। अनि त्यो बाउको वरिपरि बस्नुपर्छ, बाउलाई छोड्नु हुँदैन। उत्पत्तिको पुस्तकमा जब इसहाक वृद्ध भयो अनि उसले एसाउलाई आशिष दिनको लागि उसले भन्यो, जाऊ मेरो लागि एउटा सब्जी बनाएर ल्याऊ। एसाउ गयो। त्यो कुराहरू उनको आमाले, एसाउको आमाले सुनिरहेको थियो रेबिकाले। अनि रेबिकाले हत्ता नपत्ता याकुबलाई ल्यायो। अनि याकुबले ल्याएर लु दुईटा साँडे ल्याएर बाँडेर सब्जी काटेर म पकाइदिन्छु, तिम्रो बाउले लगेर अनि त्यहाँ लङ स्टोरी सर्टमा अनि मलाई तिमीलाई आशिष दिन्छ। अनि त्यो कुराहरू चाहिँ जब याकुबले सुन्दै थियो अनि याकुबले भन्छ, मलाई आशिषको साटो त मलाई श्राप पो दिन्छ त आमा, के गर्नुभएको तपाईँले? त्यो श्राप दिन्छ भने त्यो मलाई परोस्, मैले भनेको कुरा चाहिँ तिमीले मान भनेर जब याकुब आमाले रेबिकाले याकुबलाई भने नि, जब याकुबले मानेर त्यो सब्जी लिएर जाँदै थियो बाउकोमा, अनि बाउलाई दिएपछि अनि बाउले आशीर्वाद दिन्छ। छाम छ स्वर त याकुब जस्तैको छ त। अनि त्यो नपत्याएर अनि एसाउको लुगा लगाएर पठाइदिन्छ। अनि सबै रौँ रौँ भुत्लै भुत्ला भएको त्यहाँ देख्छ अनि आशिष दिन्छ। प्रिय हो, एसाउ कहिले पनि आशिषित भएन, किनभने ऊ चाहिँ बाउ आशिष दिने बेलामा ऊ बाउको छेउमा थिएन। तर याकुब चाहिँ आशिषित भयो, किनभने ऊ आशिष दिने बेलामा ऊ छेउमा थियो।
बाउको नजिक बाउलाई नछोड्ने व्यक्तिहरू नि जहिले पनि आशिषित हुन्छ। हालेलुया। मैले हाम्रो यो नेपाली जातिहरूमा रिभाइभलको कुराहरू मैले देखिनँ र मैले सुनिनँ पनि। अनि हाम्रो नेपाली जातिहरूमा मलाई थाहा जहाँसम्म थाहा छ 5,000, 10,000, 5,000देखि माथिको चर्चको मेम्बरहरू मैले देखेको छुइनँ। सायद तपाईँले देख्नुभयो भने देख्नुभयो, हाम्रो यहाँनिर छैन। संसारमा मैले जान्न कहाँ कहाँ छ मैले देखिनँ। नेपाली चर्च चाहिँ 5,000 भन्दा बेसी भएको मैले नोटिस गर्दैछु। तपाईँलाई थाहा छ साउथ कोरियामा डेभिड याङ्गुचोको चर्च कति छ? 30 लाख भन्दा पनि बेसी छ उसको चर्च। सुन्नुहोस् है त, अमेरिकामा सबभन्दा बेसी चर्च भएको चाहिँ 10,000 चर्च छ। सुन्नुहोस् है त, तर मैले यो सबै कुराहरू हेर्दै गर्दाखेरि हाम्रो चर्च चाहिँ कति छ नेपाली चर्च भएको? 1000 पुग्छ, फ्याक्कै बनाइहाल्छ। चर्च प्लान्टिङ सानो हुन्छ, चर्च प्लान्टिङ भयो मेरो त तेरिका थुप्रो भयो, तर त्यो सदस्यलाई गन्ती गर्दा त्यति नै हो, गन्ती गर्दा त्यति नै हो, चर्च मात्रै प्लान्टिङ भयो, तर मान्छे चाहिँ त्यही प्लान्टिङ भएन। त्यो आज हाम्रो जातिहरूमा किन आज हामी ठगिँदैछौँ? नेपाली जातिहरू किन ठगिँदैछौँ? के आज हामीलाई परमेश्वरले पक्षपात गर्नुभएको हो र? के आज परमेश्वरले हामीलाई अरू जाति चाहिँ मेरो जाति हो, तिमीहरू चाहिँ अलिकति पर जाति भनेको हो र? होइन नि, परमेश्वर कहिले पनि पक्षपात गर्नुहुन्न। एउटै मात्रै रिजन के हो भन्दाखेरि नि, बाउको हृदय चाहिँ छोराकोमा नभएर हो र छोराको हृदय बाउकोमा नभएर। तपाईँलाई यहाँनिर रिभाइभलको कुराहरू हामीले गर्ने हो भने टोरोन्टो रिभाइभलको कुराहरू एकदम पेन्सिकोलामा, अजुजा स्ट्रिटको रिभाइभल, वेल्स रिभाइभलको, इभन रोबर्टको पालोमा तपाईँको त्यो त्यतिखेरको समयमा जब त्यो इङ्ल्यान्डमा जब जुन प्रकारको रिभाइभल गयो नि, त्यहाँ चाहिँ एउटा सबैभन्दा ठुलो कारखाना चाहिँ कोइला खन्नु पर्थ्यो, त्यहाँका मान्छेले कोइला खन्नुपर्ने। जब त्यो देशमा, जब त्यो के अरे इङ्ल्यान्डमा जब रिभाइभल आयो नि, त्यो रिभाइभल आएको पालोमा त्यहाँको गधाहरूले काम गरेन अरे, कोइला बोक्ने गधाहरूले काम गरेन अरे। अनि मैले किन काम गरेन भनेर मैले पढ्दै जाँदाखेरि नि त्यो गधाहरू जति पनि त्यो कोइला बोकाउने गधाहरूलाई चाहिँ जहिले पनि रात दिन नराम्रो शब्दहरू, छाडा शब्दहरू भनेर चाहिँ अराउँथे अरे। अनि जहिले पनि त्यो दिनरात त्यो गधाले चाहिँ छाडा शब्द, घोडा गधाले छाडा शब्द सुनेको सुनेको त उनीहरूले चाहिँ त्यही शब्दहरूमै उनीहरूले अराउने, दिनमा गर्ने रातमा गर्ने गर्थ्यो। तर जुन बेला चाहिँ वेल्स रिभाइभल आयो त्यो 1900मा र त्यो समयमा चाहिँ जब रिभाइभल आयो नि, तब त्यो गधाहरूले काम गरेन अरे भन्छ। किन भन्दाखेरि चाहिँ त्यो कोइला खानीमा काम गर्ने जति पनि मानिसहरू चाहिँ सबै सुध्रेर यहाँसम्म थियो कि त्यहाँको क्रिस्चियन पुस्तकालय अथवा क्रिस्चियन बुक स्टोरको किताबहरू एउटै पनि थिएन अरे, सबै किनेर सबै त्यहाँका मानिसहरूले, बाहिरको मान्छे, चर्चको मान्छेले, बाहिरको मान्छे सबै, चर्चमा मात्रै रिभाइभल सीमित भएन, त्यो चाहिँ त्यहाँ एकदमै स्प्रेड भएर सारा इङ्ल्यान्डमा त्यहाँनिर फैलिएको कारणले। हालेलुया। हेर्नुहोस् त, इभन रोबर्टको समयमा स्मिथ उगल्सवर्थको कुराहरूमा तपाईँले 19औं शताब्दीमा तपाईँले उसको जीवनमा त 23 जना मानिसहरू मृत्युबाट बिउतेको छ। मैले अरू जातिको विषयमा मैले हेर्दै गएँ, अरू जातिको अझ चाहिँ स्ट्रिटमा यो जुन एउटा दाहिने हात नभएको, उसको कम्प्लिट दाहिने हात थिएन, उसले आर्टिफिसियल हात लगाएको थियो। अझ चाहिँ स्ट्रिटमा यस्तो भएर गयो कि त्यहाँको प्रचारमा प्रचार गर्दाखेरि त्यहाँको अगाडि फ्रन्टमा आउँदाखेरि त्यहाँ उसले भने त्यो आर्टिफिसियल हातलाई निकाल्नुहोस्। अनि जब आर्टिफिसियल हातलाई निकालिसकेपछि अनि प्रार्थना गरेपछि नि भित्रबाट त्यो हातहरू पुतुतुतु आएको औँलाहरू शुद्ध। रिभाइभल। मैले अरू जातिहरूकोमा रिभाइभलको कुराहरू मैले हेरेँ।
ब्ल्याक जातिहरूकोमा रिभाइभल हेरेँ, व्हाइट जातिहरूकोमा रिभाइभल हेरेँ, स्पेनिसकोमा रिभाइभल हेरेँ, सबै जातिको रिभाइभल हेरेँ। अनि मैले फर्केर हाम्रो जातिमा हेरेको छैन। के हामी आज कान्छी आमाको छोराहरू छोरी हो र? र हामीलाई रिभाइभल नआएको? कालिम्पोङमा अलिकति रिभाइभल भएर गयो, तर त्यो लामोसम्म गएन। अनि मैले यो सबैको यसको यो कारण मैले बुझ्दै आएँ, त्यसलाई मैले हेर्दै आएँ, त्यसलाई मैले यो सबै कुराहरू गर्दै आउँदाखेरि यसको हाम्रो चर्चको चाहिँ एउटा ठुलो इस्युजको कुराहरू के हो भन्दाखेरि चाहिँ छोराको हृदय चाहिँ बाउकोमा नभएर। हालेलुया। छोराको हृदय बाउकोमा नभएको कारणले आज त्यो कुराहरू भएको। याद गर्नुहोस् प्रिय, आज तपाईँ र मेरो जीवनमा नि जब यो कुराहरू हुन्छ नि, हाम्रो जीवनमा चाहिँ कहिले पनि हामीले ठुलो कुराहरू गर्न सक्दैनौँ। आशिष चाहिँ बाउकैबाट आउँछ। हेर्नुहोस् है त, बाउकैबाट आउँछ। कहीँ पनि कसैले तपाईँलाई आशिष दिन सक्दैन। छोराहरू, छोरीहरू, तपाईँले 50 पढे पनि नि, तपाईँ एकदमै ब्रिलियन्ट भए पनि, तपाईँ एकदमै जान्ने भए पनि, स्कुल टपे पनि, देश टपे पनि, तर बाउ र आमाले आशीर्वाद दिएन भएन भने तपाईँले पढेको र लेखेको चाहिँ केही नै कामको हुन्छ। याद गर्नुपर्ने कुराहरू जुन आशिष, यस कारण बाइबलमा 10 आज्ञामा मेन्सन छ, एफिसीको पुस्तकमा मेन्सन छ, बाइबलभरि चाहिँ आमा बाउलाई आदर गर र तिम्रो दीर्घायु हुनेछ, तिम्रो आशिषित हुनेछ, बाइबलमा छ त। यो चाहिँ ठुलो कुरा हो, ठुलो कुरा हो प्रिय। यसलाई सानो तिनो नसम्झिनुहोस्। जति पनि आशिष आउँछ, लाटा गाँडा जस्तै सुकै सिधा होस्, त्यो आमा बाउबाट आशिष थाप्नुहोस्। म मेरो आमा बाउबाट मलाई आमा आशिष दिनुहोस्, मेरो शिर झुकाउँछु। प्रिय, आज तपाईँ र मेरो मण्डलीमा आज त्यो कुराहरू नभएको कारणले चाहिँ किन नहो, रिजन चाहिँ त्यही हो कि छोराको हृदय चाहिँ बाउकोमा भएन। आज हरेक भुटानका जति पनि चर्चेसहरू, इन्डियाको जति पनि चर्चेसहरू, नेपालको जति पनि चर्चेसहरू, सारा संसारका नेपाली चर्चेसहरूको जति पनि छ नि, हरेक छोराहरूले अब बाउप्रति फर्किनु पर्ने दिनहरू आएको छ। हालेलुया। हरेक छोरीहरूले अब बाउप्रति फर्किनु पर्ने दिनहरू आएको छ। अब म तपाईँलाई अर्को कुराहरू बताउन चाहन्छु। मैले तपाईँलाई अघि भने, ask for the former age, तपाईँको पिता पुर्खा, तपाईँको एन्सेस्टरलाई सोध्नु पर्ने। अब त्यो कसरी सोध्ने हो? म तपाईँलाई उपाय दिन चाहन्छु। आज त्यो व्यक्ति यहाँ नभए पनि उनीहरूले लेखिरहेको त्यो किताब छ, किताब पढेर सोध्नुहोस्। हालेलुया। तपाईँ र मेरो जीवनमा नि जब आज शक्तिशाली परमेश्वरको दासहरूले लेखेर छोडेर गएको छ नि, उहाँहरूको किताब पढ्नुहोस्। तपाईँ र आस्क your former age, तपाईँको पिता पुर्खा, तपाईँको एन्सेस्टरहरू, मैले अघि भने नि तपाईँको मगरहरूको बाजे होइन, गुरुङहरूको बाजे त पिता पुर्खा भने मैले आज स्पिरिचुअलको तपाईँको एन्सेस्टरको कुराहरू गर्दैछु। तपाईँ र मेरो एउटा आत्मिकी हाम्रो बाउ बाजेको कुराहरू गर्दैछु। म तपाईँलाई आत्मिकी बाउको कुराहरू गर्दैछु। अनि त्यो चाहिँ मैले अघि सुरुमै भने, हाम्रो अब्राहम हो, इसहाक हो, याकुब हो, आदम हो, सामुएल हो, मोशा हो। प्रिय, आज हामीले उहाँहरूको कुराहरूलाई हामीले याद गर्नुपर्ने, त्यस कारण सोध्नुपर्ने कुराहरू म तपाईँलाई भनौँ। जब न्यायकर्ताको 2 अध्यायको 10 पद म यहाँहरूको माझमा पढ्न चाहन्छु। यहाँ न्यायकर्ताको 2 अध्यायको 10 पदमा मैले अस्ति पढ्दै गर्दाखेरि मलाई एक प्रकारको एउटा रेभुलेसन परमेश्वरले मलाई दिनुभयो। यहाँ के छ भने, त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा यस्तो अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलहरूको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। सुन्नुहोस् है त, एउटा कुरा त इजरायलीहरूले आफ्नो छोराछोरीहरूलाई सिकाएन। अब अर्को कुरा तपाईँलाई थाहा छ, त्यो जेनेरेसनमा जब येशूदेखि यतापट्टि चाहिँ जब त्यहाँनिर एउटा अर्कै नचिन्ने राजा आए नि मिश्र देशमा, यो चाहिँ एउटा न्यायकर्ता चाहिँ एउटा, यो चाहिँ एउटा उनीहरू चाहिँ कनान देशको कुराहरू गर्दैछ यहाँनिर। न्यायकर्ता भनेको चाहिँ यो चाहिँ कनान देशको कुराहरू। अनि यहाँनिर के छ भने अर्को एउटा यस्तो खालको पुस्ता आयो जसले परमेश्वरलाई चिनेन।
चिनेन भनेको चाहिँ के हो भन्दाखेरि उनीहरूले त्यो छोराहरूले कहिले पनि चिन्न जान्न खोजेन। मेरो भन्नुको तात्पर्य चाहिँ यो, छोराहरूले कहिले पनि आफ्नो बाउको कुराहरू चिन्न चाहन्न। म तपाईँलाई एउटा कुरा भनौँ, बेनी हिन हामी संसारकोले चिन्छौँ अनि उहाँलाई एउटा फादर पनि भन्छ। बेनी हिनको फादर चाहिँ क्याथलिन कुलमेन हो। उनी चाहिँ लेडी हुनुहुन्छ। उनको जीवनमा यति साह्रो डरलाग्दो परमेश्वरले काम गर्नुभयो। क्याथलिन कुलमेन विवाह गरेर जीवन बिताएन क्याथलिन कुलमेन। अनि बेनी हिनको सेवकाईमा हरेक सर्भिसमा बेनी हिनले आफ्नो मेन्टरको कुरा गर्छ, आफ्नो बाउको कुरा गर्छ। क्याथलिन कुलमेनको कुरा नगरेको कुनै पनि सर्भिस बेनी हिनले कहिले पनि गरेको देखेको छुइनँ मैले। याद गर्नुपर्ने कुराहरू, किनभने बेनी हिनले आफ्नो मेन्टरबाट, आफ्नो गुरुबाट, आफ्नो बाउबाट उसले सिक्यो। हालेलुया। तर हामी जब प्रचार गर्न थालेछौँ, पास्टरको त नाम निशानै लिँदैनौँ नि, कहिले लिँदैनौँ। पास्टरले यस्तो गर्यो, यसको उस्तो गर्यो, कहिले लिँदैनौँ। म विशेष गरी मलाई सुसमाचार सुनाउने सबभन्दा हामी छिमेकी, हाम्रो स्कुलमेट, हाम्रो आदरणीय रेभरेन्ड पास्टर सिमन कर्म तामाङ पनि भनिन्छ। यदि उहाँ हुनुहुन्छ भने म उहाँलाई अनम्युट गर्न दिनुहोस्। अनि हाम्रो त्यसपछि उहाँले मलाई पास्टर क्रिस्टिना गुरुङ जो गेलेफूको हुनुहुन्छ, उहाँले मलाई ग्रहण गराउनु भयो। म उहाँहरूलाई सल्युट गर्न चाहन्छु। उहाँहरूको विरुद्धमा कहिले पनि केही कुरा बोल्न चाहन्न, किनभने उहाँले मलाई सुसमाचार सुनाउनु भयो। उहाँले मलाई आज यो एउटा ब्लेस भुटानमा उहाँहरूको नाम उच्चारण गर्न चाहन्छु म। हालेलुया। प्रिय, आज तपाईँ र हामीले आज सिक्ने, एउटा छोराले बाउप्रति सिक्ने चाहना पनि हुनुपर्दछ। त्यसकारण यहाँ भन्छ, त्यस जम्मै पुस्ता सबैजना आफ्नो पिता पुर्खाहरूसँग मिलेपछि अर्को एउटा पुस्ता आयो जसले परमेश्वरलाई चिनेन। अघि हामीले यहाँनिर आयुबको 8 अध्यायको 8 पद 10 पदमा भन्छ, 8, 9, 10 पदमा के भन्छ भने, हामीले त जान्दैनौँ, हामी त अब छाया मात्रै हौँ भनेर अघि त्यहाँनिर सम्बोधन गर्दै थियो। अनि आज छोराहरूले बाउप्रति सिक्नुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू। म अर्को कुरा तपाईँलाई बताउन चाहन्छु। कहिले पनि जब छोरा बाउसँग हुन्छ नि, उसले आफ्नो इच्छालाई कहिले प्रकट गर्नु हुँदैन। हालेलुया। कहिले पनि बाइबलमा येशू प्रभुको कुरा उदाहरण म दिन चाहन्छु आज तपाईँहरूलाई। प्रभु येशू ख्रीष्टले कहिले पनि उहाँको इच्छालाई प्रकट गर्नु भएन। जतिखेर उहाँ बाउसँग हुन्छ नि, त्यो बाउसँग हुँदाखेरि उहाँको कहिले पनि इच्छालाई प्रकट गर्नु भएन। एकपल्ट येशू प्रभुले आफ्नो इच्छालाई प्रकट गर्नुभयो, त्यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ गेत्समनी बगैँचामा। गेत्समनी बगैँचामा येशू प्रभुले यसरी प्रकट गर्नुभयो, प्रभु पिता, यहाँ प्रभु भनेको छैन, पिता भनेको छ, बाउ। वास्तवमा हाम्रो परमेश्वर पिता हुनुहुन्छ। अनि उहाँले परमेश्वरलाई, बुवालाई भन्दै हुनुहुन्छ, बाउ, यो मेरो यो जुन कचौरा म पिउन लागिरहेको छु, यो कचौरालाई हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। लास्ट आवरमा येशू प्रभुले परमेश्वरलाई उहाँको इच्छालाई प्रकट गर्दैछ, तर पनि त्यहाँ पनि भन्दैछ, मेरो इच्छा होइन, तर your will be done, तपाईँको इच्छालाई पुरा गर्नुहोस्। म तपाईँलाई प्रुफ बाई प्रुफ, एउटा बाउसँग जब छोरा रहन्छ नि, र एउटा छोराले आफ्नो हृदय बाउप्रति कसरी लगाउन सक्छ भन्दाखेरि नि, उसले आफ्नो इच्छालाई प्रकट नगरेर। आज हाम्रो चर्चेसहरू स्प्लिट भएको कारण के हो? उसले आफ्नै इच्छालाई प्रकट गरेको हो। मेरो भिजन फुलफिल भएन, मेरो सेवकाई मैले पुरा रूपले गर्न सकिनँ, आफ्नै तरिकाले। इनाम पाउँछ भन्नुभएको होला, इनाम पाउँदैन त्यसरी। प्रुफ बाई प्रुफ म तपाईँलाई देखाउन चाहन्छु, इनाम कहिले पाउँदैन। तपाईँले चर्च छुट्याएर भएको पनि खोसिन्छ। हालेलुया। बाइबलमा म यहाँहरूको माझमा प्रभु येशू ख्रीष्टले उहाँले आफ्नो इच्छा प्रकट नगरेको कुराहरू म एक दुईवटा पदहरू म तपाईँहरूको माझमा राख्न चाहन्छु। यूहन्ना 6 अध्यायको 38 पदमा यसरी लेखिएको छ, म तपाईँलाई पदै पढ्न चाहन्छु। 6 को 38 पदमा यूहन्नाको।
यहाँ यसरी लेखिएको छ, आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन। सुन्नुहोस् है त, तर मलाई पठाउनु हुने भएको इच्छा पुरा गर्नलाई आएको। सुन्नुहोस् है, मैले तपाईँलाई भने नि, येशू प्रभुको इच्छा चाहिँ एउटा कोमा, एउटा फुल स्टप, एउटा वर्ड, एउटा सिङ्गल लेटर पनि येशूको इच्छा पुरा भएको छैन। तर जति पनि उहाँले गर्नु बोल्नु हुने, इभन प्रभु येशू ख्रीष्टले जे जे बोल्नु भयो नि, त्यो चाहिँ येशूले बोल्नु भएको होइन, उहाँबाट पिताले बोल्नु भएको छ। हालेलुया। इभन उहाँले जति पनि संसारमा उहाँले गर्नुभयो, त्यो सबै कुराहरू चाहिँ पिताले गर भन्ने कुराहरू मात्रै गर्नुभएको छ। त्यस कारणले यहाँनिर के भन्छ, आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट आएको होइन। येशू प्रभु चाहिँ उहाँको आफ्नो इच्छालाई पुरा गर्नको लागि पृथ्वीमा आउनु भएको होइन, तर परमेश्वर पिताको इच्छालाई पुरा गर्नको लागि यस पृथ्वीमा आउनु भएको हो। यदि तपाईँ र मेरो परिवारमा पनि यदि बाउको इच्छालाई पालन गर्छौँ भने नि, त्यो छोरा जहिले पनि उसको भविष्य चाहिँ उज्जवल भएर जान्छ। छोरीहरू बाउ र आमाको इच्छा पुरा गर्ने हो भने नि कहिले पनि व्यभिचारी विवाह गर्नु हुँदैन। छोराहरू कहिले पनि बाउ र आमाको इच्छालाई पालन गर्ने हो भने कहिले पनि तपाईँले विवाह नगर्नुहोस् आफ्नो खुसीले। आमा र बाउको बाइबलमा कहीँ पनि लेखेको छैन। हामी बाइबल पढ्ने क्रिस्चियन हो, बाइबल पढेर पालन गर्ने इसाई हो भने जवान जवानीहरू, अविवाहितहरू, सिङ्गलहरूलाई म भन्न चाहन्छु, बाउ र आमालाई तपाईँले हेर्नुहोस् यदि तपाईँ विवाह गर्ने हो भने। याद गर्नुहोस्, बाइबलमा कहीँ पनि छोराछोरीले आफै मनखुसी बिहे गरेको छैन। म एउटा उदाहरण दिउँ। अब्राहमको छोरा इसहाक ऊ जवान भएको थियो, विवाह गर्ने बेला भएको थियो, एउटै पनि गर्लफ्रेन्ड थिएन उसको। विवाहको विषयमा उसले केही पनि सम्झेन। तर अब्राहमले वृद्ध हुँदाखेरि, अब यो अब्राहम वृद्ध भयो, अब मेरो लागि कसले खोजिदिन्छ भनेर सुर्ता पनि गरेन। अब्राहमको लागि खोजिदिने कोही पनि थिएन, तर उसको आफ्नो नोकरलाई पठाउँदछ इसहाकको निम्ति। हेर्नुहोस् त, बाउको इच्छालाई पालन गर्नका लागि जुन केटी ल्यायो नि, त्यही केटीमा ऊ राजी भएर बस्यो। हामी त मेरो पो भविष्य चल्ने हो त, मैले पो जीवन चलाउनु पर्ने हो त, कहाँको तपाईँको भनेर बाठे हुन्छ। बाइबलमा त्यस्तो छैन। साँचो परमेश्वरको असल क्रिस्चियनहरूले कहिले त्यस्तो गर्दैन, बाउ र आमाको हात हेर्छ। हालेलुया। हामी एकपल्ट जोरदारले ताली बजाएर परमेश्वरलाई महिमा गर्नेछौँ। अनि आज नि, आज आफ्नो इच्छा प्रकट गरेको कारणले नि के भयो तपाईँलाई थाहा छ? छोरी पहिला जान्छ, छोराले अर्को बुहारी लान्छ, भगाएर लान्छ। अनि के हुन्छ? एक वर्ष बस्छ, अनि एउटा नानी जन्माउँछ, अनि माइतमा आएर बस्छ। अनि बाबुआमालाई पिर, त्यो नाति हेर्नु दुःख दिइराख्नु भएको छ तपाईँहरूले। याद गर्नुपर्ने कुराहरू, कहिले पनि आफ्नो इच्छालाई प्रकट नगर्नुहोस्। छोरा होस् या छोरी होस्, बाइबलको वचन पालन गर्नुहोस्, कहिले प्रार्थना गर्नुहोस्। परमेश्वरले जुटाएको चाहिँ यस्तो असल हुन्छ नि। बाठे नहुनुहोस्, आफ्नो इच्छालाई कहिले प्रकट नगर्नुहोस्। त्यस कारणले प्रभु येशू ख्रीष्ट उहाँ परमेश्वर हुँदाहुँदै पनि उहाँले कहिले पनि आफ्नो इच्छालाई प्रकट गर्नु भएन। आज हामी चर्च प्लान्टरहरू, पास्टरले तपाईँलाई एसिस्टेन्ट पास्टर भनेर तपाईँलाई एनोइन्ट गर्छ, तपाईँलाई अभिषेक गर्छ, तर त्यही पास्टरले सहायता गर्नु होइन, झन् साह्रो भत्काएर लिएर जान्छ। नेपालीमा भन्छ, जुन केटालाई मन परेको त्यही नि कोनि के पर्यो भन्ने जस्तै हो। जेठाजु पर्यो, जसले आशा गर्थ्यो मलाई चाहिँ सबै सधैँ हेल्प गर्छ, मलाई सहायता गर्छ, उसले नै फुटाएर लग्यो गुटबन्दी भएर। बाइबलमा त्यस्तो कहीँ छैन। त्यस कारणले म अर्को तपाईँलाई रेफरेन्स दिन चाहन्छु, यूहन्नाको 12 अध्यायको 49मा तपाईँलाई म त्यो पनि हेर्न बताउन चाहन्छु। मैले आज तपाईँलाई किन यो पद एउटा एउटा दिएको, किन हामी सबैले जान्नुपर्ने कुराहरू, आज स्वतन्त्र हुनुपर्दछ। यूहन्नाको 12को 49, 49मा यहाँ यसो लेखिएको छ, किनभने मैले आफ्नै तर्फबाट बोलिनँ। सुन्नुहोस् है त, बोल्ने कुराहरू पनि प्रभुले के भन्नुभयो? किनभने मैले आफ्नै तर्फबाट बोलिनँ, तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने हो मलाई पठाउनु हुने मेरा पिता आफैले आज्ञा दिनुभएको छ। सुन्नुहोस् है त, सुन्नुभयो?
म फेरि पनि तपाईँहरूको लागि पढ्न चाहन्छु। आज तपाईँहरू छुटकारा हुँदैछ। आज हामी त धेरैचोटि छुटकारा गर्छौँ, शरीरको छुटकारा मात्र, तर यो चाहिँ स्पिरिचुअल एउटा आत्मिकी बन्धनबाट म आज तपाईँलाई छुटकारा गर्दा हुँदैछु। येशू प्रभुले, परमेश्वरले तपाईँलाई त्योबाट छुटकारा हुँदैछ। त्यो वचनले तपाईँलाई मलाई छुटकारा गराउँदै हुनुहुन्छ। के भन्छ भने 49, 49मा, किनभने मैले आफ्नै तर्फबाट बोलिनँ, तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने, के भन्नुपर्ने हो, के बोल्नुपर्ने हो, मलाई पठाउनु हुने मेरो पिता आफैले मलाई आज्ञा दिनु भएको छ। हालेलुया। मैले अब भने नि, बाठे बाठी हुन्छ के चर्चमा मान्छेहरू, केही नै अब जान्ने भएपछि दुई चारवटा रोगी बिरामी जाति भएपछि पास्टरलाई टप छ। No, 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 no. तपाईँलाई म भनौँ, दाउदले नि गोलियतलाई लडाउँदाखेरि पनि still Daud was immature. Knockout गर्यो गोलियतलाई। सुन्नुहोस्, तर पनि दाउद कहिले पनि सिंहासनमा बसेन नि। वर्षौँ वर्ष त्यो सिंहासनमा परमेश्वरको आज्ञालाई पर्खिबस्यो। पर्खिनु पर्ने कुराहरू छ। तपाईँ र मेरो जीवनमा शक्तिशाली कुराहरू भएर गए तापनि एउटा पास्टरको अधीनतामा अगमवक्ताहरू, चङ्गाई गर्ने, हिलिङ मिनिस्ट्री गर्नेहरू, थुप्रै परमेश्वरको सेवकाई गर्नेहरू जति छन् नि, एउटा मेन्टोरको, एउटा पास्टरको अधीनमा ऊ बस्न सक्दैन भने नि उसले चाहिँ कहिले पनि डेस्टिनीमा पुग्न सक्दैन। सुलेमानले जब सुलेमान चाहिँ दाउदको छोरा, उसलाई भन्दा भन्दै 1000 बुढी ल्यायो। उसको बुद्धिमै उसको सकियो। परमेश्वरले उसलाई बुद्धिमा मात्रै त्यतिमा सीमित, परमेश्वरको वचन भन्छ तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, तर ऊ चाहिँ बुद्धिमा मात्रै अड्कियो, त्यहाँदेखि ऊ बढेन। फेरि आज परमेश्वरले तपाईँ र मलाई नि नेक्स्ट स्टेपमा जहिले पनि गुरुभन्दा शक्तिशाली परमेश्वरले चलाउनुहुन्छ। तपाईँलाई भनौँ, जब मोसाले लाल समुद्र दुई फ्याक गर्यो, येशू प्रभुले समुद्रमाथि हिँड्नुभयो। जबकि समुद्रमाथि हिँड्दै गर्दाखेरि लाल समुद्र दुई फ्याक गर्नु आवश्यक छैन। प्रिय, आज तपाईँ र हामीले आज यो कुराहरू गर्नुपर्ने, हाम्रो आफ्नो इच्छालाई प्रकट नगर्नुपर्ने यो कुराहरू के हो भन्दाखेरि चाहिँ, जब हामी यो कुराहरू गर्छौँ नि, जब हाम्रो इच्छा प्रकट गर्दैनौँ नि, येशू प्रभुले कहिले पनि आफ्नो इच्छा प्रकट गर्नु भएन। अब उहाँले इच्छा प्रकट गर्नु, त्यसो भने के हामी तलै मात्रै बसिबस्ने, के निहुरेर पनि बस्ने भने हामी के हाम्रो मनको कुराहरू कहिले बोल्नु नपाउने भनेर नभन्नुहोस्। म तपाईँलाई प्रुफ बाई प्रुफ देखाउन चाहन्छु। येशू प्रभुलाई फिलिपीको 2 अध्यायको 8 पद हेर्नुहोस्। प्रभु येशूलाई के भयो त्यसपछि, जब उहाँ पुनरुत्थान भइसकेपछि कलवरी। अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, येशू प्रभु नि पुरानो नियममा फेमस थिएन। तपाईँले बाइबल पढ्नुहोस्, पुरानो नियममा येशू प्रभु कहीँ पनि फेमस भएको म देख्दिनँ, सायद तपाईँले पनि देख्नुहुन्न। उत्पत्तिको पुस्तकमा त्यहाँनिर यसरी पनि भनेको छ, आओ हामी, बहुवचन प्लुरल वर्ड लगाएको छ त्यहाँनिर मानिसलाई बनाउँदाखेरि। अनि यहाँ मानिसको पुत्र जस्तो शद्रक मेशक अबेदनगो जब आगो भएको भट्टीमा भित्र पस्दाखेरि मानिसको पुत्र जस्तो भनिएको छ। बाइबलमा केही ठाउँहरूमा मात्रै येशू ख्रीष्टको वर्णन गरेको छ, अनि भजन सङ्ग्रहमा कतिवटा कुराहरू लेखिएको छ। तर जब नयाँ नियममा आयो नि, आज नयाँ नियममा जब उहाँ कलवरी क्रुसमा चढ्नु भयो नि, किन आज यस समयमा नयाँ नियमदेखि यता चाहिँ उहाँ चाहिँ यति साह्रो पपुलर भएर गयो, यति साह्रो फेमस भएर गयो, किन? हामी त कतिचोटि हाम्रो इच्छालाई प्रकट गर्न नसक्दा, हाम्रो विचारलाई राख्न नसक्दाखेरि चाहिँ हामी त तलै चप्परी मुनि राख्यो भन्छौँ, तर होइन। बाइबलले भन्छ जो नम्रहरूलाई परमप्रभुले उचाल्नुहुन्छ। नम्र हुनेहरू परमेश्वरको नम्र चाहिँ त्यो व्यक्ति हो जो चाहिँ आफ्नो बाउको अधीनतामा बस्छ। नम्र चाहिँ त्यो व्यक्ति हो जो चाहिँ आफ्नो बाउसँग बस्छ अनि बाउले भनेको कुराहरू बाउबाट सिक्छ। उसले कहिले पनि आफ्नो इच्छालाई प्रकट गर्दैन, उसले आफू कहिले पनि बाठे हुँदैन, बाठी हुँदैन। एक दुईवटा अगमबानी बोल्छ, पास्टरले हात राख्नु गइहाल्छ। That's wrong. Nepali church आजसम्म एकै ठाउँमा भएको कारण चाहिँ नि नियम र कानुन सिकाउँदा सिकाउँदा हत्तु भयो। वचन बेला बोल्ने बेला नउठाउन है भन्दा भन्दा असल कुराहरू अझै माथि कुराहरू भन्नुपर्नेमा नियम र कानुन यसो गर, अहिलेसम्म नउठ भनेर हल्ला नगर भन्ने कुरामै हाम्रो पुस्ता सक्यो। कहिले सिक्ने नेपाली चर्च? कहिले अब हामी अघि अरू जस्तो हुने, अरू जातिहरू जस्तो कहिले हुने हामी? मैले अघि तपाईँलाई रिजाइन बताउँदै थिएँ, हाम्रो इच्छालाई प्रकट नगरौँ। म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु। यहोशू नि, कालेब र यहोशू 12वटा कुलहरूको मध्येमा तिनीहरू चाहिँ नि 12जना कुलहरूको मध्येमा एक एकजना प्रतिनिधित्व गरेर छानियो र कनान देशको भेद लिन पठाइयो। अनि त्यो त्यत्रो 6 लाखजना मध्येमा त्यो 12जना चाहिँ टफ, एकदमै ब्रिलियन्ट, बाठो, चनाखो, सबै कुरा जान्ने, फुर्तिलो, लडाइँ खेल्नु, सबै कुराहरू एक्टिभ भएको मान्छे। अनि 10जनाले मानेन त्यहाँ जान, 2जना मान्यो। अनि यहोशू 40 वर्षसम्म मोशाको सेवाकाई गर्यो। तर यहोशूले कहिले पनि मोशा तपाईँ त बुढो भयो, रिटायर हुनुपर्छ है तपाईँ भनेर भन्छ। पास्टर नि कहिले रिटायर हुँदैन, याद गर्नुहोस्। हामी जतिजना पास्टरहरू छौँ कहिले पनि निराश नहोस्, अब म 60-65 वर्ष पुगेपछि त के होला, मलाई त चर्चले सपोर्ट गर्दैन। नो, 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 रिटायर त त्यतिखेर मात्रै हुन्छ जब पृथ्वी छोड्छ। हालेलुया। रिटायर कहिले हुँदैन। म त वचन बोल्दा बोल्दा अन्तिम साससम्म म प्रभुको वचन बोलेरै म जान्छु। रिटायर हुनेवाला छैन म। हरेस नगर्नुहोस्। हालेलुया। त मैले तपाईँलाई बताउँदै गर्दाखेरि मोशा र जब यहोशूको कुराहरू गर्दाखेरि यहोशू 40 वर्षसम्म बस्दाखेरि कहिले पनि मोशासँग बाठे भएर ल तिमी यता बस म गर्छु है भनेर कहिले भनेन। यहोशूले आफ्नो बाउको अधीनतामा बसेर ऊ बस्यो। के भयो तपाईँलाई थाहा छ? मोशाको अधीनतामा बसेर यहोशूको जीवनमा के भयो? मोशाले भन्दा पनि अझै शक्तिशाली कुराहरू यहोशूको जीवनमा भयो। जब मोशाले परमेश्वरले उठाएर लानुभयो, तब यहोशू र उसको सेना जब लडाइँ गर्दै गर्दाखेरि साँझ पर्न लागेको थियो, अनि यहोशूले भन्थ्यो, ए घाम, ए जुन रोकी भन्दाखेरि घाम र जुनहरू त्यहीँ अडिएको अडे भयो। अनि मैले आफैलाई सोच्थेँ, यो घाम र जुनहरू अडिन्छ, साइन्सले त पृथ्वी घुम्छ भन्छ, तर घाम र जुन के बाइबल झुटो कि के हो भन्ने कुराहरू मैले यसो विचार गर्दै गएँ। तर त्यतिखेर नि जब यहोशूले घाम र जुन रोकी भनेको बेलामा नि त्यतिखेर चाहिँ घाम र जुन मात्रै अडेको रहेन रहेछ, सारा इन्टायर सोलर सिस्टम चाहिँ बन्द भएको रहेछ। हामी एकपल्ट जोरदारले ताली बजाएर उहाँलाई महिमा दिनेछौँ। हालेलुया। सुन्नुहोस् त, किन आज त्यो शक्ति आयो? किनभने आज त्यो शक्ति आउनुको खास कारण चाहिँ नि कहिले पनि यहोशूले मोशासँग बाठे भएन। पर्खिनुहोस्, टाइमलाई पर्खिनुहोस्। त्यस कारण मैले अघि यीशु ख्रिस्टको कुराहरूमा बताउँदै थिएँ। फिलिपी 2 अध्यायको 8 पदले भन्दछ, यहाँ के भन्छ भने यीशु प्रभुले त्यति पुरानो नियममा कहिले पनि उहाँ फेमस हुनु भएन, तर नयाँ नियममा किन फेमस हुनुभयो? यद्यपि उहाँको आफ्नै इच्छालाई प्रकट गर्नु भएन, उहाँले आफ्नै इच्छाले उहाँले केही पनि गर्नु भएन, खालि पिताको इच्छा, खालि पिताको इच्छा, खालि पिताको इच्छा मात्रै। यता फर्क्यो पिताको लागि प्रार्थना गर्ने, उता फर्क्यो प्रार्थना, भिडमा प्रार्थना, व्यक्तिगत प्रार्थना, खालि बाउसँग, खालि बाउसँग, खालि बाउसँग, खालि बाउसँग। हेर्नुहोस् त के भयो। फिलिपी 2 अध्यायको 8 हेरौँ त, यहाँनिर के भनेको छ? 7 देखि आफैलाई रित्ताइकन, सुन्नुहोस् है त, माथि 6 देखि हामी हेरौँ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुराहरूलाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। सुन्नुहोस् है त, तर आफूलाई रित्ताइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जानुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। तल 9 पदले भन्छ, यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। फेमस त्यतिखेर भयो जो व्यक्तिहरू चाहिँ नम्र भएर उसको आफ्नो इच्छालाई प्रकट गर्दैन। त्यसपछि यहाँनिर 10 पदले भन्छ कि स्वर्ग र पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्ने पर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। हेर्नुहोस् त, स्वर्गमा मुनि र पृथ्वीमा माथि चाहिँ येशू ख्रिस्टको नाम प्रचलित। किन? किनभने बाउको अधीनतामा बस्यो प्रभु येशू ख्रिस्ट, आफ्नो इच्छालाई प्रकट गरेन। हालेलुया।
किनभने येशू प्रभुको हृदय चाहिँ जहिले पनि बाउप्रति थियो। जब हृदय बाउप्रति हुन्छ नि, ओ जहिले बाउलाई सम्झिन्छ, जहिले बाउ। मैले अघि सुरुमा भने नि बाउलाई, इसहाकको कुराहरू म गर्छु। इसहाक ऊ ठुलो थियो। जब परमेश्वरले इसहाक जन्मेपछि परमेश्वर भन्नु, जाऊ मरिया भन्ने देशमा गएर तिम्रो छोरालाई तिमीले बलिदान गर। परमेश्वरले भनेअनुसार अब्राहमले बिहानै उठेर अनि आफ्नो इसहाकलाई गधालाई केही नकुरहरू लिएर गएको छ। अनि पुग्ने बेलामा बाउ र छोरा मात्रै हुन्छ। अनि त्यसपछि भन्दछ छोराले, बा हामीसँग त दाउरा आगो मात्रै छ त, खोइ त बलिदान गर्ने थुमा। दाउरा बोक्ने केटाले, ठुलो जवान कुन छ कुन छैन भन्ने त्यो व्यक्तिले, राम्रो नराम्रो चिन्ने व्यक्ति, को कहाँ के भन्ने कुरो सबै जान्ने टिन एजको केटाले यो कुरा सोध्दै गर्दाखेरि अनि अब्राहमले भन्छ परमप्रभुले जुटाउनुहुन्छ। याद गर्नुहोस् है, परमप्रभुले जुटाउनुहुन्छ। अनि जब वेदी बनाउँछ, वेदी बनाएपछि अनि बाउले चढापचुप समातेर त्यो वेदीमा राख्दै गर्दाखेरि नि छोराले भाग्ने कहिले प्रयास गरेन। इसहाक ऊ जवान थियो, दाउरा बोक्न सक्ने जवान। इसहाकले आफ्नो बाउप्रति आफ्नो जीवन नै अर्पण गरेको थियो। मारे पनि राखे पनि अब मेरो बाउप्रति हो म। प्रिय, हामी हाम्रो बाउप्रति कस्तो दृष्टिकोणले हेर्दैछौँ? हाम्रो आफ्नो पास्टरप्रति कस्तो दृष्टिकोणले हेर्दैछौँ? मैले आज तपाईँलाई दुइटै बाउको विषयमा मैले भन्दै थिएँ। मेरो बाउ भर्खर मात्रै बित्नुभयो, 6 महिना भयो। जब बाउ रहन्छ नि, हामीले डरलाग्दो मिस गर्छौँ। पास्टर साइमनको बाबा बित्नुभयो, पास्टर सुरेशको बाबा, हाम्रो दिलमाया आमा उहाँको बाबा बित्नुभयो। हामी कतिजनाको परिवार, हाम्रो पास्टर जङ्गको उहाँको वाइफ पास्टर आमा बित्नुभयो। परिवारबाट जब बित्छ नि, त्यो जस्तो ठुलो लस अरू केही होइन। म आफैलाई रिग्रेट लाग्छ अहिले, मैले किन बाउसँग समय बिताइनँ। बाउले बिचरा अब 80 वर्षको उमेरमा पिसाब ठिक ठाउँमा गर्नु हुँदैन थियो। अनि हामी गनगन गर्थ्यौँ परिवार, हे के साह्रो पिसाब ठिक ठाउँमा नगरेको, कति मैला बसेको, हामी गनगन गर्थ्यौँ। जमानामा मलाई थाहा छ उहाँ एकदम सफा, राम्रो बोल्ने, सफा सुग्घर हिँड्ने, तर बिचरा बुढा भयो। अनि हामी कुरा गर्छौँ। जब बाउ बितेर जानु भयो नि, आधी घन्टासम्म म टोइलेटमा रुएको छु, बाउको पिसाब सुँघ्दै रुएको छु। मैले बाउलाई मिस गरेँ, मेरो शरीर बाउलाई। हामी जतिजना पास्टरहरू छौँ, यदि हामीले आफ्नो बाउलाई हामी आदर गर्दैनौँ भने हाम्रो डेस्टिनी कहिले पुग्न सक्दैन। बाउले नुहाउँदै गरेको त्यो ढुङ्गा मार्ने ढुङ्गाहरू, जालोहरू, त्यो बटुकाको त्यो के के साबुनहरू समातेर म पुरा रुएँ। यता फर्क्यो बाउको लुगा देख्छु, उता फर्क्यो बाउको लुगा सामान चलाउने। मैले त बाउलाई डरलाग्दो मिस गरेँ। प्रिय, आज हामी यो बाउको कुराहरू ल्याउँदै गर्दाखेरि नि परमेश्वरको सेवकाईमा यसको ठुलो भूमिका छ। प्रिय, यदि तपाईँले आफ्नो चर्चको, तपाईँ विश्वासीहरू सब छोरा छोरी, छोरा छोरी हो, पास्टर बाउ हो, कहिले पनि नछोड्नुहोस्। आफ्नो इच्छालाई कहिले प्रकट नगर्नुहोस्। हालेलुया। म अब अन्तिम कुराहरू बताएर म यहाँबाट अन्त गर्न चाहन्छु। अन्तिम कुराहरू, धेरै कुराहरू म यस समय छोटो समयमा बताउन सकिनँ, तर अन्तिम कुराहरू, the danger of breaking the rank of father। एउटा बाउको ऱ्याङ्कलाई ब्रेक गर्नु, बाउको र छोराको हृदयलाई जुन सम्बन्धलाई ब्रेक गर्नु चाहिँ त्यो जस्तो खतरा चाहिँ अरू केही होइन। यशायाको पुस्तक, परमेश्वरले हरेक मानिसलाई यशायाको 14 अध्यायको 12 पदमा म यहाँहरूलाई राखेर त्यसपछि आजको मेसेजलाई म यहाँ राख्नु, किनभने मेरो समय भएको छ। अन्तिम कुराहरू यहाँ यसै लेखिएको छ, यशायाको 14 12 पदमा, ए बिहानको तारा, प्रतापको पुत्र, तँ स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने तँ कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वर ताराहरूभन्दा माथि म तेरो सिंहासनलाई उच्च पार्नेछु, म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर तँ चिहानसम्म खसालिएको तल्लो तराईसम्मै होच्याइस्। सुन्नुहोस् है त, जुन चेयर, जुन सिंहासन परमेश्वरको दाहिनेपट्टि येशू प्रभु बस्नुभयो नि, हो त्यही चेयरमा, हो त्यही सिंहासनमा चाहिँ शैतान बस्नु खोजेको थियो। अब अन्तिम कुराहरू बताएर म अन्त गर्न चाहन्छु। त्यही चेयर, जुन चेयर चाहिँ, जुन सिंहासन चाहिँ परमेश्वर पिताको दाहिने हातमा थियो, त्यो दाहिने हातको सिंहासनमा चाहिँ येशू प्रभु पहिला बस्नुभएको थिएन। तर त्यतिखेर मात्रै उहाँ बस्नुभयो, जतिखेर उहाँ कलवरी क्रुसमा उहाँ बलिदान भएर पुनरुत्थान भइसकेपछि मात्र चाहिँ उहाँले त्यो सिंहासनमा बस्नुभएको छ। हालेलुया! प्रभुलाई महिमा होस्, प्रभुलाई आदर होस्। अनि त्यही चेयरको निम्ति शैतानले, लुसिफरले प्रयास गर्यो। उसले मनमा सोच्यो, अब म चाहिँ परमेश्वरको सिंहासनभन्दा पनि माथि, म चाहिँ ठुलो हुनेछु, मै नै सबै कुरा, मै चाहिँ ईश्वर हुन्छु भनेर उसले विचार मात्रै गरेको थियो। तर ऊ चाहिँ तल खसेको छ। तर त्यो चाहिँ चिहानसम्मको खाडलको तल्लो तराईसम्मै होच्याइस्। त्यो चाहिँ यति साह्रो तल होच्याएको छ। जो व्यक्तिहरू उच्च हुन चाहन्छ नि, त्यो व्यक्ति खसाइन्छ। जो व्यक्ति होचिन्छ नि, त्यो व्यक्तिलाई उचालिन्छ। बाइबलको सिद्धान्त। त्यस कारण आज प्रिय तपाईँ र मैले यो हाम्रो नेपाली चर्चेसहरूमा चर्च फुटाउने कामहरू चाहिँ नि, यो कुराहरू अब हामीले बन्द गर्नु। अनि मैले अघि सुरु भने, यो चाहिँ मलाई परमप्रभुले एसाइनमेन्ट दिनुभएको छ, यो चाहिँ एउटा म्यान्डेट दिनुभएको छ कि मैले जहाँ जहाँ जुन जुन ठाउँहरूमा बसेँ, मैले बोलेँ यो मेसेज, त्यो त्यो ठाउँहरूमा चाहिँ चर्च फुट्नको लागि बन्द भएको छ। हामी एकपल्ट प्रभुलाई महिमा दिनेछौँ सबैजना। हालेलुया। प्रभुलाई महिमा होस्। आज मैले बाउ र छोराको कुराहरू मैले राखेँ। अनि प्रभुले तपाईँहरू सबैलाई आशिष। आउनुहोस्, हामी एकछिन प्रभुसँग प्रार्थना गरौँ कि आज तपाईँ र मेरो जीवनमा हामीले आफ्नो बाउसँग कस्तो सम्बन्ध राखेका छौँ? के साँच्चै हाम्रो हृदय बाउप्रति छ? याद गर्नुपर्ने कुराहरू। अब तपाईँले आफ्नो बाउलाई सम्झिनुहोस्, आफ्नो आत्मिकी बाउलाई सम्झिनुहोस्, अनि तपाईँले कल गर्नुहोस्। बाउकोमा जाँदाखेरि कहिले पनि खाली हात नजानुहोस्, कमसेकम सेतो खाममा लगाएर त जानुहोस् अनि भन्नुहोस्, "बुवा, म तपाईँलाई आदर गर्छु।" आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ आजको यो मेसेजमा तपाईँको शक्ति, तपाईँको सामर्थ्य। धन्यवाद। आजको यो ब्लेस भुटानमा हामी जतिजना प्रभु तपाईँको छोरा छोरीहरू आज यहाँ छ, आशिष गर्नुहोस् प्रभु। भुटानलाई ब्लेस गर्छु म प्रभु। प्रभु, भुटानले आफ्नो हृदय बाउप्रति राख्न सकेको होस्, नेपालले आफ्नो हृदय बाउप्रति प्रभु, इन्डियाले आफ्नो हृदय बाउप्रति प्रभु, साँच्चै अमेरिकाले आफ्नो हृदय बाउप्रति, क्यानाडाले आफ्नो हृदय, युके, अस्ट्रेलिया, नेदरल्यान्ड, जहाँ जहाँ प्रभु ग्लोबली आफ्नो हृदय बाउप्रति राख्न सकोस्। धन्यवाद, आशिष गर्नु प्रभु, महिमा होस् येशू प्रभुको नाममा, आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष देऊन्। जय मसीह।
Hallelujah. Praise the Lord.